दर्शकवृन्द, फुटबलको महाकुम्भ विश्वकप फुटबलका सन्दर्भमा हामी निरन्तर अपडेटमा छौँ। यस महासंग्राममा घटेका सम्पूर्ण खेल गतिविधिहरूको समीक्षा तथा जानकारी सहित आज पनि हामी केही महत्त्वपूर्ण रिपोर्ट सहित आएका छौँ। सन् 1966 को विश्व विजेता इङ्ल्यान्ड, अत्यन्तै बलियो मानिएको राष्ट्र बेल्जियम र स्विडेनले हिजो जुन 18 मा भएका आफ्नो पहिलो खेलमा विजयी सुरुवात गरेका छन्। नेपाली समयअनुसार हिजो दिउँसो 5:45 मा निज्नी नोभगोरोड स्टेडियममा स्विडेन र साउथ कोरिया बीच पहिलो खेल भएको थियो। उक्त खेलमा स्विडेनले साउथ कोरिया विरुद्ध 1-0 गोलको जित निकालेको छ। समूह एफ अन्तर्गतको हिजोको खेलमा दुवै टिम एक अर्का विरुद्ध निकै नै हाबी देखिन्थे, जसको कारण प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा स्विडेनले पाएको पेनाल्टी किकलाई सदुपयोग गर्दै स्विडेनका डिफेन्डर एन्ड्रेस ग्रानोभिस्टले खेलको 65औं मिनेटमा गरेको गोल नै हिजोको खेलमा निर्णायक गोल साबित भयो। जितसँगै स्विडेनले आफ्नो खातामा 3 अङ्क बटुल्दै दोस्रो चरण प्रवेशको सम्भावना उच्च बनाएको छ। दर्शकबिन, हिजोकै अर्को खेलमा बेल्जियमले प्रभावशाली सुरुवात गरेको छ। समूह जी को अर्को खेलमा बेल्जियमले पानामालाई 3-0 गोल अन्तरले पराजित गरेको छ। बेल्जियमको यस सहज जितमा म्यान्चेस्टर युनाइटेडका स्ट्राइकर रोमेलु लुकाकुले 2 गोल गरे। नेपाली समयअनुसार बेलुका 8:45 बजे भएको उक्त खेलमा खेलको 47औं मिनेटमा बेल्जियमका डिरेस मेटेन्सले पहिलो गोल गरेका थिए। त्यसपछि बेल्जियमका लुकाकुले खेलको 69औं मिनेटमा केभिन डेबुनेको पासमा हेड मार्फत अर्को गोल गरे। खेलको 75औं मिनेटमा पुनः लुकाकुले हजार्डको पासमा अर्को गोल गर्दै बेल्जियमलाई पानामा विरुद्ध 3-0 को सहज जित निकाल्न सफल भएका थिए। आदरणीय दर्शकवृन्द, विश्वकप फुटबल 2018 का हरेक खेलहरूका सम्बन्धमा हामी यहाँहरूलाई निरन्तर जानकारी गराउँदैछौँ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई थिचेर इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हिजो नै भएको सन् 1966 को विश्व विजेता टिम इङ्ल्यान्ड र ट्युनिसिया बीचको खेलमा इङ्ल्यान्डले कठिन जित निकालेको छ। उपाधिको दावेदार मानिएको एक पटकको विश्व विजेता इङ्ल्यान्डले ट्युनिसियामाथि 2-1 को जित हात पार्न सफल भएको हो। खेलको 11औं मिनेटमा इङ्ल्यान्डका कप्तानले गोल गरी इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। ट्युनिसियाले पेनाल्टीको अवसर पाएपछि खेलको 35औं मिनेटमा फर्जनी रासीले गोल गरी खेल बराबरीमा आएको थियो। अन्तिम चरणसम्म बराबरीमा नै रोकिएको खेलको 90औं मिनेट पछिको अतिरिक्त समयमा पुनः इङ्ल्यान्डका कप्तान ह्यारी केनले दोस्रो गोल गरेपछि इङ्ल्यान्डले जित हात पारेको हो। जितसँगै इङ्ल्यान्डले आफ्नो खातामा 3 अङ्क जोड्न सफल भएको छ। दर्शकवृन्द, रसिया विश्वकप 2018 मा भएका सम्पूर्ण खेलहरूको समीक्षा तथा जानकारीहरू हामी यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ, जसका लागि हालसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिची इन्स्ट्यान्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।